यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। नेपालको सेनाले बढ़दो अशान्तिको मध्यनजर निषेधाज्ञा लागू गरेको छ र देशभरि कर्फ्यू बढ़ाएको छ। सरकारले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नभएसम्म नेपालको यात्रा स्थगित गर्ने सल्लाह दिएको छ। असम सरकारले 1950 को निष्कासन अधिनियम अन्तर्गत अवैध प्रवासीहरूलाई निष्कासित गर्नका लागि मानक संचालन प्रक्रियालाई स्वीकृति दिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघलाई रूससित तेल खरिद गर्ने देशहरूमाथि 100% ट्यारिफ लगाउन भन्नुभएको छ। यसमा भारत पनि सामेल छ। मौसम विभागले आगामी 4 देखि 5 दिनको अवधि पूर्वी र प्रायद्वीपीय भारतमा मुसलधारे वर्षाको अनुमान गरेको छ। र एशिया कप क्रिकेटमा आज साँझ दुबईमा भारतको सामना संयुक्त अरब अमिरातसित हुनेछ। नेपालको सेनाले आज साँझ 5 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। नेपालमा कर्फ्यू भोलि बिहान 6 बजेसम्मका लागि बढ़ाइएको छ। सेनाले सुरक्षाको कारणले गर्दा यो कदम चालिएको जनाएको छ। परिस्थितिको आधारमा थप जानकारी जारी गरिनेछ। यद्यपि निषेधाज्ञा र कर्फ्यूको अवधि एम्बुलेन्स, दमकल, स्वास्थ्य सेवा र सुरक्षा वाहनहरूको संचालन सामान्य रूपमा जारी रहनेछ। विरोध प्रदर्शनको तेस्रो दिन पनि सेना तैनात गरिएको भए पनि आज काठमाडौँ उपत्यकाको वातावरण शान्त देखियो। नेपालको सेनाले बिना आवश्यक कार्यहरूका लागि घरबाट बाहिर ननिस्कन नागरिकहरूलाई अनुरोध गरेको छ। नेपालको सेनाले कुनै पनि उपद्रवी व्यक्तिले सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याएमा तुरन्तै जानकारी गराउन नागरिकहरूलाई अपील गरेको छ। सेनाले नागरिकहरूलाई सुरक्षा एजेन्सीहरूका साथ सहयोग गर्न पनि अनुरोध गरेको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डा आज साँझसम्म बन्द रहनेछ। नेपालमा जारी अशान्तिलाई मध्यनजर गर्दै विदेश मन्त्रालयले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नहुन्जेल नेपालको यात्रा स्थगित राख्न सल्लाह दिएको छ।
सरकार ने नेपाल में भारतीय नागरिकों को अपने वर्तमान निवास स्थानों पर ही रहने, सड़कों पर जाने से बचने और पूरी सावधानी बरतने की सलाह दी है। साथ ही नेपाल के अधिकारियों और काठमांडू स्थित भारतीय दूतावास द्वारा जारी स्थानीय सुरक्षा सलाह का पालन करने की भी सलाह दी है। सरकार ने काठमांडू स्थित भारतीय दूतावास के हेल्पलाइन नंबर जारी किए हैं। नंबर है 977 980 860 2881 और 977 981 032 6134। नंबर एक बार फिर सुन लें, नंबर है 977 980 860 2881 और 977 981 032 6134। किसी भी सहायता के लिए इन नंबरों पर संपर्क किया जा सकता है। अमन की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार बल।
छिमेकी देश नेपालमा हालै भएको अशान्ति र राजनैतिक उथलपुथलका कारण उत्तराखण्डसित जोडिएको भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कड़ा पारिएको छ। सीमावर्ती क्षेत्रमा एसएसबी र पुलिसले संयुक्त रूपमा सघन जाँच, गश्ती र खोजी अभियान सञ्चालन गरिरहेको छ। असम क्याबिनेटले अवैध अप्रवासीहरूको पत्तो लगाउने र उनीहरूलाई फर्काउने प्रक्रियालाई तीव्र पार्न अप्रवासी अधिनियम 1950 को कार्यान्वयनका लागि मानक संचालन प्रक्रिया एसओपीलाई स्वीकृति दिएको छ। यस अन्तर्गत जिल्ला आयुक्तलाई कुनै पनि व्यक्तिलाई निष्कासन आदेश जारी गर्ने अधिकार हुनेछ, जो चाहिँ आयुक्तको नजरमा विदेशी हुनेछ। जिल्ला आयुक्तले संदिग्धलाई 10 दिनको नोटिस दिनेछन् र यदि उसले यस अवधिमा आफ्नो नागरिकता प्रमाणित गर्न असफल भयो भने व्यक्तिलाई तत्काल असम छोड्न आदेश जारी गरिनेछ। त्यसपछि सीमा सुरक्षा बलले फिर्ता पठाउनु अघि उक्त व्यक्तिलाई केन्द्रमा राखिनेछ। यसैबीच मुख्यमन्त्री हेमन्त विश्व शर्माले भन्नुभएको छ, नागरिकता अधिनियमको संवैधानिक वैधताको धारा 6A लाई यथावत राख्दै सर्वोच्च न्यायालयले गत वर्ष स्पष्ट रूपमा संकेत दिएको थियो कि असम सरकार विदेशीहरूको पत्तो लगाउन र उनीहरूलाई निर्वासित गर्न 1950 को अधिनियम प्रयोग गर्न स्वतन्त्र छ।
While upholding clause section 6A of Citizenship Amendment Act, Supreme Court Through the constitutional bench has clearly indicated that the government of Assam is free to use the Immigrant Expulsion from Assam Act 1950 to detect and deport foreigners.
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि उत्तर प्रदेश र उत्तराखण्डको भ्रमणमा रहनुहुनेछ। श्री मोदीले भोलि वाराणसीमा मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द रामगुलामका साथ द्विपक्षीय वार्ता गर्नुहुनेछ। यस अवधि दुवै नेताले विकास साझेदारी, क्षमता निर्माण र सहयोगको सम्पूर्ण आयामहरूबारे समीक्षा गर्नुहुनेछ। प्रधानमन्त्री साँझ देहरादून जानुहुनेछ र उत्तराखण्डको बाढ़ी प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुहुनेछ। भारतीय अन्तरिक्षमा खोजीको क्षेत्रमा संगठन इसरोका अध्यक्ष वी नारायणनले भारतले अन्तरिक्ष अन्वेषणमा 9 प्रमुख रेकर्ड कायम गरेको र आगामी वर्षहरूमा 8 देखि 10 थप कीर्तिमान बनाउने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा श्री नारायणनले चन्द्रयान मिशनदेखि मंगल अर्बिटर मिशन र क्रायोजेनिक प्रौद्योगिकी लगायत भारतका विभिन्न उपलब्धिहरूबारे उल्लेख गर्नुभयो। श्री नारायणनले इसरोको योजना भविष्यमा अन्तरिक्ष प्रौद्योगिकीमा 8 देखि 10 वटा विश्व रेकर्ड कायम गर्न रहेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। मौसम विभागले आगामी 4 देखि 5 दिनमा पूर्वी र प्राय द्वीपीय भारतमा भारी वर्षा हुने चेतावनी जारी गरेको छ। विभागले यस महिनाको 16 तारीकसम्म उप हिमालयी पश्चिम बंगाल, सिक्किम, ओडिशा, अरूणाचल प्रदेश, नागाल्याण्ड, मणिपुर, असम र मेघालयका भिन्दा भिन्दै स्थानहरूमा मुसलधारे वर्षा हुन सक्ने बताएको छ। Delhi police special cell Jharkhand ATS Ranchi पुलिसको संयुक्त टीमले आज बिहान राँचीको लोअर बजार पुलिस चौकी अन्तर्गत इस्लामनगर क्षेत्रको तबारक लजबाट एक संदिग्ध आईएसआईएस आतंकवादीलाई पक्राउ गरेको छ। उसकोबाट कैयन इलेक्ट्रोनिक उपकरणहरू पनि बरामद गरिएको छ। संदिग्ध आतंकवादीको पहिचान असहर दानिशको रूपमा गरिएको छ। संदिग्ध मूल रूपमा बोकारो जिल्लाको पेटरवारको बासिन्दा हो। हालै पक्राउ गरिएको संदिग्धसित गहन सोधपुछ जारी छ। यस वर्षको स्वतन्त्रता दिवसमा लाल किल्लाको प्राचीरबाट प्रधानमन्त्री नरेन्द्र मोदीले दीपावलीसम्म जीएसटी सुधारहरूको आगामी पुस्ताको घोषणा गर्नुभएको थियो। उहाँको यो सपना त्यस बेला साकार भयो जब 3 सेप्टेम्बरमा जीएसटी परिषदले दरहरूलाई युक्तिसंगत बनाउने, कैयन क्षेत्रहरूमा कर दरहरू घटाउने र नागरिकहरूको जीवनलाई सहज बनाउने मंजूरी दियो। आज हामी यी सुधारहरू शिक्षा क्षेत्रमा कसरी मददगार साबित हुनेछन् त्यसबारे कुरा गर्नेछौं।
सरकार ने स्टेशनरी वस्तुओं पर जीएसटी दरों में छूट देकर शिक्षा क्षेत्र को बड़ी राहत दी है। नए सुधारों के तहत पेंसिल, शार्पनर, क्रेयॉन, अभ्यास पुस्तिकाएं, ग्राफ बुक, मानचित्र और चार्ट जैसी स्टेशनरी वस्तुओं को पहले के 12% जीएसटी से छूट दी गई है, जबकि रबड़ पर जीएसटी 5% से घटाकर शून्य कर दिया गया है। विष्णु और सौम्या के साथ दृष्टि पुनियानी, आकाशवाणी समाचार, दिल्ली।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघलाई रूसका दुई ठूला तेल खरीददारहरू भारत र चीनमाथि 100% सम्मको थप शुल्क लगाउने अनुरोध गर्नुभएको छ। अमेरिकाले अघिबाटै भारतमा 50% शुल्क लगाइसकेको छ र अब उसले युरोपेली संघलाई भारतमा व्यापक शुल्क लगाउन अनुरोध गरेको छ। यो युक्रेनमा युद्ध समाप्त गर्नका लागि मस्कोमाथि दबाव बढ़ाउने अमेरिकाको तथाकथित सामूहिक प्रयासको हिस्सा हो। राष्ट्रपतिले आज वाशिङटनमा अमेरिका र युरोपेली संघका वरिष्ठ अधिकारीहरूसितको बैठकमा यो माग गर्नुभयो। भारत र चीनमाथि 100% शुल्क लगाउनु कथित तवरमा रूसी राष्ट्रपति भ्लादिमिर पुतिनलाई दबाव बनाउने एक रणनीति भएको बताइएको छ र ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न सम्झौतामा पुनः रूसलाई 50 दिनको समय दिएको केही महिनापछि यो निर्णय आएको हो। भारतीय मूलका अमेरिकी सांसद सुहास सुब्रमण्यमले अमेरिकामा हिन्दू मन्दिरहरूमा हालै भएको आक्रमणहरूको कड़ा निन्दा गर्नुभएको छ। उहाँले भन्नुभयो, यी घृणाका कार्यहरू पृथक घटनाहरू होइनन् तर पूजा स्थलहरू विरूद्ध बढ़दो हिंसाको अंश हुन्। आज प्रतिनिधि सभामा उहाँले भन्नुभयो, हाम्रा समुदायहरूमा घृणाको लागि कुनै ठाउँ छैन।
एशिया कप क्रिकेटमा टीम इण्डियाले आज दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा ग्रुप ए को मुकाबिलामा आयोजक संयुक्त अरब अमीरात विरूद्ध आफ्नो अभियान शुरू गर्नेछ। यस एशिया कप क्रिकेट प्रतियोगिताको पहिलो म्याचमा अफगानिस्तानले हिजो राति अबुधाबीमा हङकङमाथि 94 रनको विशाल जीत दर्ता गर्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। नेपालको सेनाले बढ़दो अशान्तिको मध्यनजर निषेधाज्ञा लागू गरेको छ र देशभरि कर्फ्यू बढ़ाएको छ। सरकारले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नभएसम्म नेपालको यात्रा स्थगित गर्ने सल्लाह दिएको छ। असम सरकारले 1950 को निष्कासन अधिनियम अन्तर्गत अवैध प्रवासीहरूलाई निष्कासित गर्नका लागि मानक संचालन प्रक्रियालाई स्वीकृति दिएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।